शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष कार्तिक मासमा स्नान र भगवान विष्णुको पूजन कसरी गर्ने यस विषयमा भिडियो लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। यो कार्तिक मासमा स्नान विधि र पूजन विधि यो पद्म महापुराणको उत्तरखण्डमा विस्तृत रूपमा वेदव्यासजीले बताउनु भएको छ र यो उत्तरखण्डकोमा यहाँ बताउनु भएको छ। पृथु महाराजजीले पहिला प्रश्न गर्नुहुन्छ र नारदजीले बताउनुहुन्छ। पृथु महाराजजीले प्रश्न गर्नुहुन्छ, हे मुनिवर, कार्तिक अथवा माघ महिनाको पनि उति नै महत्त्व छ कार्तिक मासको जति नै। यो स्नानको महत्त्व बताइएको छ। अब हजुरले यो कार्तिक मासमा स्नान गर्ने विधि, यसको नियम, यसको उद्यापन विधि हजुरले ठिक ठिक तरिकाले बताउनुहोस् भनेर पृथु महाराजजीले नारदजीसँग प्रश्न गर्नुभएको छ। यो प्रसङ्ग छ यो कार्तिक मासको स्नान विधि पूजन विधिमा। नारदजी बोल्नुहुन्छ, हे राजन, तपाईँ भगवानको विष्णुको अंशबाट उत्पन्न हुनुभयो भन्नुभयो। कसरी त भने, नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरस्य व्यासं शुकं गौडपदं महान्तम। के भनिएको छ? भगवान नारायणको अंशबाट नारदजी सृष्टि हुनुभएको। कसरी त? नारायणं पद्मभवं वसिष्ठं, नारायण त्यसपछि कमलफुल, कमलफुलमा ब्रह्मा, ब्रह्माका छोरा नारद, त्यही भएर भगवान विष्णुको अंश मानिन्छ। त्यही भएर हे नारदजी, तपाईँ विष्णुको अंश हुनुहुन्छ, तपाईलाई कुनै कुराको ज्ञान नभएको कुनै कुरा छैन, सबै ज्ञान छ, तैपनि सोध्नुभयो, यस विषयमा सोध्नुभयो। अब कार्तिकमा परम उत्तम महात्म्यको, कार्तिक मासको उत्तम महात्म्यको वर्णन गर्छु, सुन्नुहोस्। आश्विन मासको शुक्ल पक्षमा जो एकादशी आउँछ उस दिनदेखि, त्यही दिनदेखि कार्तिक मासको आश्विन मासको शुक्ल पक्षको एकादशीको दिनदेखि नै आलस्यलाई छोडेर कार्तिक मासको उत्तम व्रतको नियमलाई पालना गर्नु। र व्रत गर्नेवाला जो व्यक्ति छ, जो भक्त छ, उसले के गरोस् त? रात भनेको पहरभर रात बाँकी रहँदै उठ्ने र जलसहित एउटा कलश लिएर जाने र त्यहाँबाट गाउँबाट बाहिर निस्केर नैऋत्य कोणपट्टि जाने स्नान विधिमा यो बताएको छ। दिन र सन्ध्याका समय उत्तर दिशा र उत्तर दिशाको मुख गरेर तथा रात भए दिन र सन्ध्यामा चाहिँ उत्तर दिशाको मुख गर्ने र रात छ भने चाहिँ दक्षिण दिशा मुख गरेर मलमूत्रलाई विसर्जन गर्ने। यो कार्तिक मासको स्नानको विधिमा यो बताएको छ। र पहिला जनैलाई, जनै पुरुषले जनै धारणा गर्नुभएको हुन्छ, यो पुरुषको लागि बताइएको छ। दाहिने कानपट्टि लगाउने र त्यसपछि मस्तकले आफ्नो के गर्ने त वस्त्रले मस्तक ढाकेर त्यसपछि आच्छादित गरेर शौच समयमा मुख यत्नपूर्वक के गर्ने चाहिँ बन्द गरेर नथुके के गर्ने चाहिँ सास खिच्ने। सास पहिला त के गर्ने त भन्दा मल विसर्जन गर्ने, यहाँ विधि पनि यहाँ बताएको छ। त्यसपछि 5 बारसम्म के भनेको छ भने 5 बारसम्म चाहिँ आलस्य नगरिकन गुदमा 10 बार चाहिँ हातमा, 7 बार दुई हातमा माटो लगाएर धुने विधि यहाँ बताइएको छ। यो पद्म पुराणको उत्तरखण्डमा पहिला त मल विसर्जन गर्ने विधि स्नान विधिमा, त्यसपछि फेरि एक बार लिङ्गमा, 2 बार हातमा, 2 बार हातमा चाहिँ माटो लगाएर धुने। गृहस्थको लागि शौच विधि यो बताएको छ। त्यसपछि ब्रह्मचारीको लागि दुगुना, वानप्रस्थको लागि 3 गुणा, सन्यासीको लागि चौगुणा यो विधान बताएको छ। रातको दिनभन्दा शौचको नियम बढी बताएको छ, शौच आदिको नियम यहाँ बढी बताएको छ। बाटामा चल्नको लागि व्यक्तिका लागि, स्त्रीका लागि, शूद्रका लागि पनि आदि शौचको विधान शास्त्रमा विधान गरिएको छ। शौच कर्म चाहिँ हीन व्यक्ति, जो व्यक्ति शौच कर्मबाट हीन छ भने त्यसका सम्पूर्ण कर्मफलहरू के हुन्छन् त? निष्फल हुन्छन् भनेको छ। शौच आदिको पवित्रताको विषयमा पहिला बताएको छ। जो आफ्नो मुखको चाहिँ राम्रोसँग सफा गर्दैन, उसको उच्चारण गरेको सम्पूर्ण मन्त्र पनि के हुन्छ? फलदायक हुँदैन भनेको छ शौच आदिमा पवित्रताका नियममा बताउँदा। त्यसै भएर जसले प्रयत्नपूर्वक दाँत जिउवाको पनि शुद्धि गर्नुपर्छ। गृहस्थ पुरुष कुनै दुधवाला वृक्षको 12 अङ्गुलीको लकडी लेकर दतुइन गर्ने, 12 अङ्गुलीको एउटा काठको लकडी लिएर दन्त धावन गर्ने। घरमा पिताको क्षया तिथि या व्रत हो त यदि तिथि छ भने, तिथि परेको छ भने त्यो दिन दन्त धावन नगर्ने भनेको छ। त्यसपछि के गरेर प्रार्थना गर्ने त यहाँ बताएको छ। आयुर्बलम यशो वर्चः प्रजा पशु वसूनि च ब्रह्म प्रज्ञां समेधां च तमनो देहि वनस्पते। यसरी वनस्पति, त्यसपछि यदि दाँत धावन गर्न मिलेन भने त्यो दिन के गर्ने? हे वनस्पति, हजुरले मलाई आयु, बल, यश, तेज, सन्तति, पशु, धन, ब्रह्मज्ञान, स्मरण शक्ति प्रदान गर्नुहोस् भनेर वनस्पतिलाई के गर्ने त? प्रार्थना गर्ने। यसरी मन्त्रको उच्चारण गरेर दतिउन लगाएर दाँत सफा गर्ने। अब दाँत सफा दन्त धावन गर्दाखेरि कुन कुन बेला दन्त धावन नगर्नु भनेको छ भने यहाँ कुन कुन बेला नगर्नु त दन्त धावन भने यो कार्तिक मासमा प्रतिपदा, अमावस्या, नवमी, षष्ठी, रविबार तथा चन्द्र र सूर्य ग्रहणको दिनमा दत्युन धारण नगर्ने। यो विधि पनि बताएको छ यो पद्मपुराणको उत्तरखण्डमा। व्रत र श्राद्धको दिनमा पनि यो के भनेको छ भने व्रत र श्राद्धका दिनमा दन्तधावन दतिउन धावन धारण नगर्ने। जलके बाहर कुल्ला गरेर कुल्ला मात्रै गर्ने, जल राखेर र मुख शुद्ध गर्ने। काँटेदार वृक्ष, कपास, सिन्धुबार, ब्रह्मवृक्ष भनेको पलास, बरगद, एरेन्ड भनेको रेन्ड, दुर्गन्धयुक्त वृक्षको दत्युनको लागि प्रयोग नगर्नु भनेको छ, यो पनि बताएको छ। त्यसपछि यहाँ अर्को प्रसङ्ग छ। प्रसन्न चित्त भएर अब के गरेको छ भने स्नान विधिमा स्नान गरेर के गर्ने, भक्तिपरायण प्रसन्न चित्त भएर चन्दन, फुल, ताम्बुल आदिको पूजा सामग्रीले भगवान विष्णुको अथवा भगवान शिवको मन्दिरमा गएर पृथक पृथक पाद्य, अर्घ्य आदिले भगवान नारायणलाई, भगवान शङ्करलाई पूजा गर्ने, नमस्कार गर्ने, गीत आदि माङ्गलिक उत्सवहरू पनि मनाउने, माङ्गलिक ताल, वेणु, मृदङ्ग बाजाका साथ भगवानका सामुन्नेमा गएर के गर्ने, गाना बजाना गर्ने, भगवानको कीर्तन गर्ने, भजन गर्ने विधि बताएको छ। भगवानका मन्दिरमा गान गर्छ, जसले गाना गर्दछ, कीर्तन गर्दछ भने त्यो को हुन्छ, विष्णु रूप नै हुन्छ भनिएको छ। त्यसपछि कलियुगमा गरिएको, सुन्नु होला है, यो महत्त्वपूर्ण प्रसङ्ग आयो। कलियुगमा गरिएको यज्ञ, दान, तप भक्तिले युक्त भएर के हुन्छ त भन्दा जो व्यक्ति यति भगवानको सेवा गर्दछ भने जगतगुरु भगवान नारायण के हुनुहुन्छ, भोलेनाथ भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। हे राजन, एक बार मैले भगवानसँग सोधेँ भनेर कसले भन्नुभयो, नारदजीले यहाँ प्रश्न गर्नुभएको छ। नारदजीले सोध्नुभएछ एक बार, हे पृथु सुन, मैले भगवानसँग एक बार सोधेँ, देवेश्वर हजुर कहाँ बस्नुहुन्छ, मेरो भक्ति चाहिँ सन्तुष्ट। त्यसपछि मैले सोधेपछि मेरो भक्ति देखेर भगवान प्रसन्न भएर, हे नारद, म त न न त म वैकुण्ठमा निवास गर्छु, न त योगीको हृदयमा निवास गर्छु। मेरो भक्तले जो मेरा गुणगान गाउँदछन् म वहीँ रहन्छु भनेर यहाँ भन्नुभएको छ। यो श्लोक यहाँ बताउनु भएको छ। पद्म महापुराणको उत्तरखण्डमा यो श्लोक छ। नाहं वसामि वैकुण्ठे योगिनां हृदये न वै मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारदः भन्नुभयो भगवान नारायणले भनेर नारदजीले भन्नुभयो। यदि मनुष्य गन्ध पुष्प आदिको द्वारा मेरो भक्तको पूजन गर्दछ भने भक्तको पूजा गर्दा पनि म त्यति प्रसन्न हुन्छु, जुन मेरो पूजा गर्नाले भन्दा पनि म मेरो भक्तको जसले पूजा गर्दछ म त्यो भक्तदेखि प्रसन्न हुन्छु भन्नु। जो मानव, जो मूर्ख मानव, भगवान नारदजीले जब तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नुभयो भगवान नारायणसँग, त्यतिखेर भगवान नारायणले के भन्नुभयो, जो मूर्ख मानव मेरो पुराण कथा मेरो भक्तको गान सुनेर निन्दा गर्दछ भने त्यो के हो, मेरो द्वेषको पात्र हो भन्नुभयो भगवान नारायणले। त्यही भएर शिरस, शिरीष, उन्मत्त भनेको धतुरा, गिरिजा भनेको मातुलुङ्गी, मल्लिका भनेको मालती, सेमल, मदार, कनेरको फुलले अक्षताद्वारा भगवान विष्णुको पूजा गर्नु हुँदैन। भगवान विष्णुको पूजामा के के चढ्दो रहेछ? शिरीषको फुल, धतुराको फुल, मातुलुङ्गी भन्ने फुल हुँदो रहेछ, मालती, सेमल, मदार, कनेर यी र अक्षता भगवान विष्णुलाई यति पूजा नगर्नु। जवा, कुन्द, शिरस, जुही, मालती, केवडीको फुल शङ्करजीको पूजामा पनि नचढाउनु भनेको छ। लक्ष्मी प्राप्तिको इच्छा राख्नेवाला पुरुष तुलसी दलले गणेशको, दुबाले दुर्गाको र अगस्त्य फुलले सूर्यदेवको पूजन नगरोस्। ल, हजुरहरूलाई यो महत्त्वपूर्ण प्रसङ्ग मैले बताइराखेको छु। कुन कुन कुरा चाहिँ भगवानलाई चढ्दैन भन्दा शिरीषोन्मत्त गिरिजा मल्लिका सालमली भवैः अर्कजै कर्णिकारैश्च विष्णुर्नार्च्यस तथाक्षतैः जपान कुन्द शिरीषैश्च यतिका मालती भवैः केतकी भवपुष्पैश्च नवार्च्य शङ्करस्तथा गणेशं तुलसी पत्रै दुर्गां नैव तु दुर्वया मुनि पुष्पैस्तथा सूर्यं लक्ष्मी कामो न चार्चयेत्। महत्त्वपूर्ण प्रसङ्ग के रहेछ त? जसलाई लक्ष्मी प्राप्त गर्न इच्छा छ भने तुलसी दलले गणेशको पूजा नगर्ने, दुबाले दुर्गाको पूजा नगर्ने, अगस्त्य फुलले सूर्यदेवको पूजा नगर्ने, यसरी बताएको छ। यसको अतिरिक्त जो उत्तम पुष्प छ, उत्तम पुष्पले भगवान नारायणको, सूर्यको, गणेशको, देवीको विधिपूर्वक भगवानको प्रार्थना गर्ने र त्यसपछि भगवानको के गर्ने त? क्षमा प्रार्थना गर्ने भनेको छ। क्षमा प्रार्थनामा क्षमा प्रार्थना मन्त्र छ, मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरः यत्पूजितं मया देवः परिपूर्णं तदस्तु मे भनेर, हे देवेश्वर, मैले गरिएको पूजनमा, हजुरको पूजनमा जो मन्त्र विधि भक्तिको न्यूनता भयो भने सबै हजुरले आपको कृपाले पूर्ण भइजाओस् भनेर भगवानको प्रार्थना गर्ने। त्यसपछि के गर्ने? भगवानको प्रदक्षिणा गर्ने, दण्डवत गर्ने, भगवानसँग त्रुटिका लागि क्षमा याचना गर्ने र गायन आदि गरेर समाप्ति गर्ने। कार्तिक रातमा भगवान विष्णु र भगवान शिवको पूजा गरेर मनुष्य के हुन्छ? पापहीन हुन्छ र आफ्नो पूर्वजको साथ के हुन्छ त्यो व्यक्ति भगवान विष्णुको धाममा जान्छ भनिएको छ। जय भोलेनाथ।